बुधबार साँझदेखि देशैभरि भीषण हावाहुरी र वर्षाको जोखिम, उच्च सतर्कता अपनाउन आह्वान। सेना र प्रहरीद्वारा सुकुम्बासीको विवरण माग, अधिकार क्षेत्रको दुरुपयोगबारे गम्भीर बहस सुरु। बिना विकल्प सुकुम्बासी बस्तीमा डोजर, 10,000 विस्थापित गर्भवती र बालबालिकाको बिचल्ली। राजधानीका सुकुम्बासी बस्तीमा सरकारी निर्ममता, खुला कारागार जस्तै आश्रममा कष्टकर बन्दैछ विस्थापितको जीवन। संसदमा ताला, खल्तीमा अध्यादेश, बालेन सरकारको कदमले लोकतन्त्रको हुर्मत लियो। हिजो निर्लजता देख्ने रवि आज मौन, दुई तिहाईको सरकारद्वारा संसद छलेर शासन गर्ने दाउ। सशस्त्र आइजिपी राजु अर्यालको सफल कार्यकाल र अवकाश अघिको समीक्षा आजको समाचारमा। काठमाडौँमा अब हुलाक मार्फत घरमै राहदानी पुग्ने, सेवाग्राहीलाई छनौटको ऐच्छिक विकल्प उपलब्ध। तस्कर र सर्वसाधारणलाई एउटै डालोमा राखेर सीमामा दुःख दिने कार्य तत्काल बन्द गरौं। संसद छलेर अध्यादेश ल्याउनु अलोकतान्त्रिक र राजनीतिक बलमिचाइ भएको नेता आङदेवीको गम्भीर आरोप। राजनीतिबाट भाग्दिन तर पद ओगटेर बस्दिन भन्दै नेतृत्व हस्तान्तरणका लागि नेकपाका सहसंयोजक माधव कुमार नेपाल तयार। संसद छलेर अध्यादेश ल्याउने सरकारको तयारीप्रति गोकुल बास्कोटाले गरे यस्तो तीखो टिप्पणी। आगामी महाधिवेशनबाट पार्टी नेतृत्वमा 50% युवा पुर्याउने नेता झलनाथ खनालको घोषणा। आफ्नै सांसदलाई विश्वास नगरेर अध्यादेशको सहारा किन लिनु पर्यो भन्दै महामन्त्री पौडेलको प्रश्न। विधिको शासन र संसदलाई अविश्वास गरी अध्यादेश सिफारिस गरेको भन्दै काङ्ग्रेसको आपत्ति। अध्यादेश मार्फत शासन चलाए कालान्तरमा स्वयं प्रधानमन्त्रीलाई नै अप्ठ्यारो पर्ने सांसद शाहीको चेतावनी। सीमामा तस्कर र सर्वसाधारणलाई एउटै व्यवहार नगर्न सांसद शिवशंकर यादवको सरकारसँग आग्रह। बहुमतको सरकारले संसद छलेर अध्यादेशको बाटो रोज्नुपर्ने कारण के हो भन्दै राप्रपा सांसद खुशबु ओलीको प्रश्न। संसद स्थगित गरेर अध्यादेश ल्याउने सरकारको कदमप्रति शंकर पोखरेलले उठाए गम्भीर नैतिक प्रश्न। सिटौलालाई दलको नेताबाट हटाउने प्रयासप्रति देउबा समूहको कडा विरोध र नेतृत्वलाई गम्भीर चेतावनी। वरीयता र कार्यविभाजनमा असन्तुष्टि जनाउँदै भीम रावलले सुदूरपश्चिम इन्चार्ज बन्न गरे अस्वीकार। दुई तिहाई बहुमतको सरकारले आफ्नै सांसदलाई विश्वास नगरी संसद छल्नु दुर्भाग्यपूर्ण रहेको बर्तौलाको टिप्पणी। संघीय संरचना सबल बनाउन जनताको चाहना र भूगोल अनुसारको नीति आवश्यक, मुख्यमन्त्री बानियाको टिप्पणी। राष्ट्रिय गौरवका आयोजनामा भइरहेको ढिलासुस्तीप्रति सांसदहरूको कडा आक्रोश, म्याद थपिने प्रवृत्ति अन्त्य गर्न माग। दलित समुदायको सशक्तिकरणका लागि राज्यका निकायबाट गम्भीर संस्थागत समीक्षा र मूल्याङ्कन गर्नुपर्ने माग। अमूर्त सांस्कृतिक सम्पदा संरक्षणमा राज्य गम्भीर बन्नुपर्नेमा सांसदहरूको जोड, शक्तिशाली स्वायत्त निकायको माग। बढ्दो महँगी र मल अभाव विरुद्ध किसान महासंघद्वारा देशभरका जिल्ला प्रशासन कार्यालय मार्फत सरकारको ध्यानाकर्षण। विद्यार्थी संगठन खारेज गर्ने तयारी विरुद्ध त्रिवीमा विशाल मार्चमार्च, शिक्षा मन्त्रीको राजीनामा माग्दै विद्यार्थी आन्दोलित। विधायन व्यवस्थापन समितिद्वारा कार्य परामर्श उपसमिति गठन, सांस्कृतिक सम्पदा संरक्षण विधेयकको प्रतिवेदन पारित। मे दिवस 2026मा प्रविधि र समृद्धिको नयाँ नारा जिफन्डद्वारा देशभर सशक्त कार्यक्रम। सांस्कृतिक सम्पदा संरक्षणका लागि प्रदेश स्थानीय तहले आफ्नै कानून बनाउनु पर्नेमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्कराज पौडेलको जोड। मेलम्ची परियोजनालाई दिगो र सुरक्षित बनाउन सरकार गम्भीर, अलपत्र योजनाहरूलाई पहिलो प्राथमिकता दिने। सुकुम्बासी विस्थापन र महँगी विरुद्ध नेकपाको कडा गर्जन, सरकारलाई सुधारको चार बुँदे कडा चेतावनी। दलाल पुँजीवाद र अध्यादेश विरुद्ध नेकपाको कडा सङ्घर्ष, संसद छल्ने सरकारी कदमको तीव्र विरोध। अध्यादेश मार्फत शासन चलाउने सरकारी शैलीको काङ्ग्रेसद्वारा कडा विरोध, लोकतान्त्रिक मूल्य जोगाउन विशेष आग्रह। नेपाली काङ्ग्रेसभित्र एकताका लागि देउबा पक्षद्वारा शर्तै शर्तको चाङ, 15औं महाधिवेशन आयोजक समितिमा जोड। नीतिगत खुकुलोपनले बैंकको नाफामा बाह्र 40.5 अर्ब वास्तविक कमाई सहित नबिल बैंक पहिलो। महेन्द्र मोरङ क्याम्पसको एक बिघा जग्गा भूमाफियाको कब्जामा, प्रशासन भने मौन बसेको आरोप। काठमाडौँ कारागार तोडफोड गरी फरार भएका ज्यानमुद्दाका अभियुक्त थारू रूपन्देहीबाट पक्राउ। रुकुम पश्चिमको 8 बिस्कोटमा जीप दुर्घटना हुँदा 12 जना घाइते, चालक फरार भएपछि खोजी। रोल्पामा दलित बालकलाई कुटपिट गर्ने 3 जना पक्राउ, मदिरा किन्न नमान्दा विभेदपूर्ण आक्रमण। बीमा ऐन उल्लङ्घनको आरोपमा माइक्रो इन्सुरेन्सका अध्यक्ष आशिष श्रेष्ठ पक्राउ, 5 दिन हिरासतमा। घरेलु टोली रुवान्डालाई 38 रनले हराउँदै आइसिसी महिला च्यालेन्ज ट्रफीमा नेपालको तेस्रो जित दर्ता। रोमाञ्चक अभ्यास खेलमा नेपाल ब्लूलाई 1 विकेटले हराउँदै नेपाल रेडको लगातार दोस्रो जित दर्ता। पोर्चुगलकी विदेश राज्यमन्त्री आना इसाबेल जाबियर बुधबार 3 दिने औपचारिक भ्रमणका लागि नेपाल आउँदै। हुन्डी गर्ने र संकलित रकम नेपाल नपठाउनेको विवरण दूतावासले गोप्य रूपमा अर्थ मन्त्रालय पठाउने। तेल निर्यात देशहरूको संगठन ओपेकबाट बाहिरिने युएईको ऐतिहासिक निर्णयसँगै साउदी अरेबियालाई ठूलो झड्का। महात्मा गान्धीको विद्यालय तहको मार्कसिट सार्वजनिक, गणितमा कमजोर अङ्क देखेपछि सामाजिक सञ्जालमा चर्चा। इरान युद्धपछि सुरक्षा चुनौतीबारे छलफल गर्न साउदी अरबको जिद्दाहमा गल्फ नेताहरूको आपतकालीन बैठक। स्विडेनमा फेला पर्यो 16औं शताब्दीको दुर्लभ जहाज, इतिहास बुझ्न नयाँ ढोका खुल्ने अपेक्षा। र आजका लागि अन्तिम समाचार रहनेछ। इरान युद्ध महँगीका कारण ट्रम्पको लोकप्रियता घटेर कार्यकालकै सबैभन्दा तल्लो बिन्दुमा पुग्यो।
दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आज मिति 2083 वैशाख 16 गते बुधबार, अप्रेल 29 2026। आज अन्तर्राष्ट्रिय नृत्य दिवस, प्रदोष व्रत, वैशाख शुक्ल त्रयोदशी, नेपाल सम्बत 1146। सूर्योदय बिहान 5:26 भयो भने सूर्यास्त साँझ 6:36 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। जल तथा मौसम विज्ञान विभागले बुधबार साँझदेखि देशका विभिन्न भागमा तीव्र गतिका हावाहुरीसहित मेघगर्जन, चट्याङ, असिना र वर्षाको सम्भावना रहेको भन्दै उच्च सतर्कता अपनाउन विशेष आग्रह गरेको छ। मौसमविद सञ्जीव अधिकारीका अनुसार सुदूरपश्चिमका डडेलधुरा र डोटी, लुम्बिनीका बर्दिया, बाँके, दाङ र अर्घाखाँची, मध्य प्रदेशका धनुषा र बारा तथा कोशी प्रदेशको मोरङसहित आसपासका जिल्लामा शक्तिशाली हावाहुरी चल्ने सम्भावना छ। विभागले हावाहुरीको जोखिम बुधबार साँझ 5:45 बजेदेखि सुरु भई बिहिबार बिहान 7:45 बजेसम्म रहने प्रक्षेपण गरेको छ। हाल पश्चिमी वायुको प्रणाली क्रमशः पूर्वतर्फ सर्दै गएकाले देशका धेरै स्थानमा प्रतिकूल मौसमको प्रभाव देखिने निश्चित छ। यस प्राकृतिक प्रकोपका कारण सर्वसाधारणको जनजीवन, कृषि क्षेत्र, यातायात आवागमन तथा विद्युत सेवा समेत प्रभावित हुन सक्ने जोखिम देखिएको छ। सम्भावित क्षति न्यूनीकरणका लागि विभागले सबै नागरिक र सरकारवाला निकायलाई पूर्व तयारीका साथै आवश्यक सुरक्षा सतर्कता अपनाउन जोरदार अपील समेत गरेको छ। काठमाडौँको सुकुम्बासी बस्ती हटाउँदा सेनाको उपस्थिति देखिएपछि सुरु भएको विवादसँगै अहिले सेना र प्रहरीले पालिकाहरूसँग सुकुम्बासीको विवरण मागेका छन्। बाँकेको वज्रदल गणले बर्दिया र बाँकेका 16 पालिकालाई पत्र लेख्दै बस्तीको स्थान, घरधुरी संख्या र पदाधिकारीको सम्पर्क माग गरेको छ। यस्तै प्रहरीले दाङको राप्ती गाउँपालिका र सेनाले उदयपुरमा पनि विवरण मागेका छन्। सैनिक प्रवक्ता राजाराम बस्नेतले सुरक्षा समितिको बैठक अनुसार रेकर्ड अपडेट गर्न खोजेको बताएका छन् भने प्रहरीले सुरक्षा व्यवस्थापनका लागि यो तथ्याङ्क जरुरी हुने जनाएको छ। तर भूमि समस्या समाधान आयोगका अध्यक्ष हरिप्रसाद रिजालले यसलाई अधिकार क्षेत्रको स्पष्ट दुरुपयोग भन्दै मन्त्रालय मार्फत समन्वय हुनुपर्ने बताएका छन्। कतिपय जनप्रतिनिधि र कानूनविदहरूले स्थानीय सरकारको कार्यक्षेत्रमा सुरक्षा अङ्गले अनावश्यक हात हालेको भन्दै आपत्ति जनाएका छन्। यसले संवैधानिक संस्था र सुरक्षा निकायको विश्वसनीयतामा समेत गम्भीर प्रश्न उठाएको छ। काठमाडौँ उपत्यकाका नदी किनारमा रहेका सुकुम्बासी बस्तीहरूमा सरकारले पुनर्स्थापनाको कुनै ठोस योजना बिना डोजर चलाउँदा 10,000 भन्दा बढी मानिस विस्थापित भएका छन्। शनिबारदेखि सुरु भएको यस अभियान अन्तर्गत थापाथली, गैरीगाउँ, शान्तिनगर र मनोहरा क्षेत्रका 2081 परिवारका घर टहरा भत्काइएका हुन्। सरकारले उपत्यकालाई सुन्दर बनाउन र सार्वजनिक जग्गा संरक्षण गर्न यो कदम चालेको दावी गरे पनि उचित विकल्पको अभावमा गर्भवती, बालबालिका, ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिहरूले निकै कष्ट भोग्नु परिरहेको छ। बस्ती भत्काइएपछि विस्थापित भएका मध्ये केही परिवारलाई किर्तिपुर र सुन्दरीघाट स्थित राधास्वामी सत्संग व्यास आश्रम राखिएको छ। यद्यपि महिला मानवाधिकार रक्षकहरूको सञ्जालले उक्त आश्रमलाई खुला कारागारको संज्ञा दिएको छ। एउटै खुला हलमा कोसिएर बस्नुपर्ने, सीसीटीभी क्यामेराका कारण गोपनीयताको अभाव र वर्षाको समयमा जस्ताबाट पानी चुहिने समस्याले विस्थापितको जीवन कष्टकर बनेको छ। आश्रममा पत्रकारहरूलाई फोटो खिच्न र भिडियो खिच्न समेत निषेध गरिएको छ। थापाथली बस्तीका बालबालिकाहरू स्कुल जानबाट वञ्चित भएका छन् भने ज्यालादारी गरेर गुजारा गर्ने पुरुषहरू आफ्ना सामान कुरेर सडक किनारमै बस्न बाध्य छन्। हालसम्म 1668 परिवारलाई हटाइसकिएको छ भने दशरथ रंगशाला स्थित होल्डिङ सेन्टरमा 1124 परिवारका 3984 जनाले सुकुम्बासी भएको निवेदन दर्ता गराएका छन्। विस्थापितहरूको व्यवस्थापनका लागि काठमाडौँ महानगरपालिकाले केही गेस्ट हाउस र आश्रमहरूमा खानपान र स्वास्थ्य उपचारको व्यवस्था मिलाएको छ। महानगरका अनुसार राधास्वामी सत्संग भवनमा मात्र 50 परिवार आश्रित छन्, जसमा सुत्केरी, गर्भवती र बालबालिकाहरूको संख्या उल्लेख्य छ। विस्थापितहरूले सरकारको यस कार्यशैलीप्रति तीव्र आक्रोश व्यक्त गरेका छन्। घर भत्काउनु अघि वैकल्पिक बसोबासको व्यवस्था नगरिनु मानवीय संवेदना विपरीत भएको अधिकार कर्मीहरूको ठहर छ। सरकारी निकायहरूबीच समन्वयको अभाव देखिँदा वास्तविक सुकुम्बासीहरूको पहिचान र स्थायी पुनर्स्थापनाको प्रक्रिया अझै अन्यलमा छ। अधिकारीहरूले निवेदन सङ्कलनपछि मात्र थप प्रक्रिया अगाडि बढाउने बताए पनि बेघर भएका हजारौं नागरिकहरू अहिले असुरक्षित र अनिश्चित भविष्यको त्रासमा बाँचिरहेका छन्। प्रधानमन्त्री बालेन शाह नेतृत्वको वर्तमान सरकारले संसद अधिवेशनको मुखमै दुईवटा महत्त्वपूर्ण अध्यादेश ल्याउने निर्णय गरेपछि राजनैतिक वृत्तमा तरङ्ग पैदा भएको छ। वैशाख 17 गतेका लागि आह्वान गरिएको संसद अधिवेशन अचानक स्थगित गरी सरकारले संवैधानिक परिषद र सहकारी सम्बन्धी अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको हो। 182 सांसदको समर्थनसहित करिब 2/3 बहुमत प्राप्त शक्तिशाली सरकारले संसदको फास्ट ट्र्याक विधि छाडेर अध्यादेशको बाटो रोज्नलाई संविधानविद र प्रतिपक्षले अलोकतान्त्रिक अभ्यास र विधिको शासनमाथिको प्रहारका रूपमा लिएका छन्।
सोमबारको मन्त्रिपरिषद बैठकले यी निर्णय गरे पनि सरकारका प्रवक्ता संस्कृत पोखरेलले नियमित ब्रिफिङमा यसबारे कुनै जानकारी दिएका थिएनन्। मंगलबार राष्ट्रपति कार्यालयमा फाइल पुगेपछि मात्र यो विषय सार्वजनिक भएको हो। संवैधानिक परिषद सम्बन्धी अध्यादेश मार्फत सरकारले नियुक्तिको गणपूरक संख्या र निर्णय प्रक्रियामा फेरबदल गर्न खोजेको आशंका गरिएको छ। यस्तै सहकारी सम्बन्धी अध्यादेश भने बचतकर्ताको रकम फिर्ता गर्ने सरकारी प्रतिबद्धता कार्यान्वयनका लागि ल्याइएको अनुमान छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस र नेकपा एमाले यसलाई स्वेच्छाचारी कदम भन्दै विरोध जनाएका छन्। यस कदमसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको दोहोरो चरित्रमाथि गम्भीर प्रश्न उठेको छ। विगतमा सञ्चारकर्मी र प्रतिपक्षमा रहँदा अध्यादेश मार्फत शासन चलाउने शैलीलाई राजनीतिक निर्लजताको पराकाष्ठ र लोकतन्त्रको हुर्मत लिने काम भनी टिप्पणी गर्ने लामिछाने अहिले आफ्नै नेतृत्वको सरकारले सोही बाटो समाउँदा मौन देखिएका छन्। संविधानविद डाक्टर विपिन अधिकारी र टीकाराम भट्टराईले संसद अधिवेशन नजिकै हुँदा अध्यादेश ल्याउनु संवैधानिक व्यवस्थाको दुरुपयोग भएको टिप्पणी गरेका छन्। इतिहासमा पटक पटक अध्यादेशको मोह देखिए पनि शक्तिशाली जनमत पाएको सरकारले संसद छल्नुको संसदीय सर्वोच्चतालाई कमजोर बनाउने उनीहरूको ठहर छ। हाल यी अध्यादेशहरू राष्ट्रपति कार्यालयमा अध्ययनकै क्रममा रहेका छन्। चितवन राष्ट्रिय निकुञ्जले मध्यवर्ती क्षेत्रभित्र भएका अनधिकृत अतिक्रमण हटाउन 15 दिने सार्वजनिक सूचना जारी गरेको छ। निकुञ्ज प्रशासनले सामुदायिक र कबुलियती वन, सडक तथा नदी किनारमा अवैध रूपमा बनाइएका घर टहरा, पिकनिक स्थल र मचान हटाउन निर्देशन दिएको हो। तोकिएको समयभित्र संरचना नहटाए राष्ट्रिय निकुञ्ज ऐन बमोजिम जरिवाना कैद सजाय हुने चेतावनी दिएको छ। यता विराटनगर जुटमिलको 14 बिघा जग्गा ओगटेर बस्ने 600 परिवारलाई पनि एक हप्ताभित्र हटाइने भएको छ। संघीय सरकारको निर्णयअनुसार हडताली हाट र दक्षिण गेट क्षेत्रको अतिक्रमण हटाउन प्रशासनले प्रक्रिया अघि बढाएको हो। भाडा नतिरी व्यवसाय गर्नेहरूलाई हटाउन र कर्मचारी आवासगृह खाली गराउन कडाई गरिनेछ। नेपालको पहिलो उद्योग जुटमिल लामो समयदेखि बन्द हुँदा यसका बहुमूल्य मेसिनहरू खिया लागेर नष्ट हुने अवस्थामा पुगेका छन्। सरकारले पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा गठन गरेको सम्पत्ति छानबिन आयोग विरुद्ध सर्वोच्चमा रिट परेको छ। अधिवक्ता डाक्टर प्रेमराज सिलवालले आयोग असंवैधानिक रहेको दावी गर्दै खारेजीको मागसहित रिट दायर गरेका हुन्। 2062 साल यताका उच्च पदाधिकारीको सम्पत्ति हेर्ने कार्यदेश पाएको यो आयोगबारे बुधबार सुनवाई हुनेछ। अर्कोतर्फ आन्तरिक राजस्व कार्यालय बागलुङले स्थानीय तहबाटै स्थायी लेखा नम्बर प्यान कार्ड वितरण सुरु गरेको छ। गलकोट र बेनी नगरपालिकाले अनलाइन सबमिसनका आधारमा यो सेवा दिन थालेका हुन्। व्यक्तिगत प्यानका लागि अनलाइन फारम र व्यावसायिकका लागि आवश्यक कागजात पेश गर्नुपर्ने प्रावधान छ। सेवा गाउँमै पुगेपछि सेवाग्राहीको समय र खर्च बचत भएको छ भने यो व्यवस्था जिल्लाभरका सबै पालिकामा विस्तार गर्ने तयारी राजस्व कार्यालयको रहेको छ। पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका 5 का वडाध्यक्ष प्रभुनाथ अहिर र वडा सचिव सञ्जय कुमार चौधरी सहित 4 जना पक्राउ परेका छन्। जिउँदो व्यक्तिलाई मृत देखाएर झुट्टा मृत्यु दर्ता बनाएको आरोपमा जिल्ला अदालतको पक्राउ पुर्जीपछि उनीहरूलाई नियन्त्रणमा लिएको हो। मुख्य आरोपित 31 वर्षीय तारिक मिया अन्सारीले आफ्नै पिताको नाममा अर्कै 66 वर्षीय जीवित आफन्तको मृत्यु दर्ता गराएको प्रहरी अनुसन्धानबाट खुलेको छ। अन्सारीका पिताको मृत्यु 2060 सालमै भए पनि उनले गत वर्ष मात्र किर्ते कागजात खडा गरेका थिए। घटना सार्वजनिक भएपछि पीडितका छोराले दिएको जाहेरीका आधारमा प्रहरीले कारबाही अघि बढाएको हो। पक्राउ पर्नेमा मुचुल्काका साक्षी छोटे खाँ पनि रहेका छन् भने अन्य 7 जना फरार छन्। उनीहरूमाथि राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन 2076 अन्तर्गत कानुनी कारबाहीका लागि थप अनुसन्धान भइरहेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले विभिन्न निकायमा सरुवा भएका कर्मचारीहरूलाई तत्काल कार्यस्थलमा हाजिर हुन निर्देशन दिएको छ। मन्त्रालयले सार्वजनिक सूचना जारी गर्दै सरुवा भई आएका कर्मचारीलाई हाजिर गराउन र सरुवा गरिएकालाई रमना दिन सम्बन्धित कार्यालयहरूलाई आग्रह गरेको हो। विशेष गरी उद्योग, भूमि व्यवस्था, शिक्षा मन्त्रालय सहित कोशी, गण्डकी र सुदूरपश्चिम प्रदेशका विभिन्न कार्यालय तथा मुड्केचुला गाउँपालिकालाई यसको विवरण उपलब्ध गराउन भनिएको छ। खटाइएका कर्मचारीहरू अझै कार्यस्थलमा नपुगेको गुनासो बढेपछि मन्त्रालयले 3 दिनभित्र अनिवार्य हाजिर हुन वा रमना लिन समय सीमा तोकेको हो। तोकेको समयभित्र निर्देशन पालना नगर्ने कर्मचारीहरूलाई प्रचलित कानून बमोजिम कडा कारबाही प्रक्रिया अघि बढाइने मन्त्रालयले स्पष्ट पारेको छ। कर्मचारी व्यवस्थापनलाई प्रभावकारी बनाउन मन्त्रालयले यस्तो कदम चालेको हो। यसले प्रशासनिक कार्यमा सहजता ल्याउने अपेक्षा गरिएको छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले प्रशासनिक व्यथिति अन्त्य गर्न कानून विपरीत प्रयोग भइरहेका 622 सरकारी सवारी साधन फिर्ता लिएको छ। राजपत्राङ्कित प्रथम श्रेणीभन्दा तल्लो तहका कर्मचारीले पहुँचका भरमा चारपाङ्ग्रे गाडी प्रयोग गरिरहेको तथ्य फेला परेपछि मन्त्री परिषद कार्यालयले यस्तो कदम चालेको हो। वैशाख 10 गतेको परिपत्र अनुसार विभिन्न मन्त्रालय र संवैधानिक आयोगहरूबाट ती गाडी तानिएका हुन्। अबदेखि तोकिएका पदाधिकारी बाहेक अन्यले व्यक्तिगत रूपमा सरकारी सवारी साधन प्रयोग गर्न पाउने छैनन्। यद्यपि कार्य सम्पादनका क्रममा सामूहिक प्रयोगको व्यवस्था भने गरिनेछ। इन्धन र मर्मत सम्भारमा हुने ठूलो फजुल खर्च कटौती गरी राज्यको ढुकुटी जोगाउन सरकारले यो नीति लिएको हो। सवारी सुविधा दुरुपयोगले पारेको आर्थिक भारबारे विस्तृत अध्ययन भइरहेको र यसलाई सुशासनतर्फको निर्णायक पहलका रूपमा हेरिएको छ।
प्रतिनिधि सभाका सभामुख डोलप्रसाद डीपी अर्याल र चिनिया राजदूत झाङ माओमिङ बीच भेटवार्ता भएको छ। सचिवालयका अनुसार भेटमा द्वैपक्षीय सम्बन्ध, संसदीय सहकारी र विकास साझेदारीका विविध आयामबारे छलफल भएको थियो। सभामुख अर्यालले नेपाल र चीनबीचको सम्बन्ध पञ्चशील सिद्धान्तमा आधारित रहेको उल्लेख गर्दै एक चीन नीतिप्रति नेपालको पूर्ण प्रतिबद्धता दोहोऱ्याए। उनले नेपाली भूमि चीन विरोधी गतिविधिमा प्रयोग हुन नदिने स्पष्ट पार्दै मैत्रीपूर्ण सम्बन्धलाई थप सुदृढ बनाउनु पर्नेमा जोड दिए। वर्तमान सरकार विकास, सुशासन र भ्रष्टाचार नियन्त्रणमा केन्द्रित रहेको जानकारी दिँदै सभामुखले चीनको थप सहयोगको अपेक्षा गरे। सरकारको 100 बुँदे कार्ययोजना कार्यान्वयनको चरणमा रहेको सन्दर्भमा उनले राजनीतिक संक्रमणकालमा चीनले देखाएको सद्भावप्रति आभार प्रकट गरे। राजदूत झाङले पनि नेपालको विकास र स्थिरतामा चीनको निरन्तर साथ रहने विश्वास दिलाएका छन्। परराष्ट्र मन्त्री शिशिर खनालले विद्यार्थी विदेश पलायनलाई नकारात्मक दृष्टिकोणले मात्र नहेरी अवसर र सिकाइका रूपमा बुझ्न आग्रह गरेका छन्।
भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई बधाई चिठी पठाउँदा नै चिठीमा नै उहाँको भ्रमणको निम्तासहित आएको छ।
विद्यार्थी बसाइसराई सम्बन्धी सेमिनारमा बोल्दै उनले +2 पछि विदेश जान रोक लगाउने प्रतिबन्धात्मक नीतिले समस्या समाधान नगर्ने बताए। मन्त्री खनालले राज्यका उच्च पदस्थ व्यक्तिहरूले समेत वैदेशिक शिक्षा हासिल गरेको उदाहरण दिँदै सिक्नका लागि बाहिर जाने परम्परा नेपाली संस्कृतिकै अङ्ग भएको उल्लेख गरे।
अस्ति भारतका विदेश मन्त्रीसँग संवाद हुँदाखेरि हामीले उच्चस्तरीय राजनीतिक भ्रमणका विषयहरूमा मुलुक नयाँ सरकार आएको र नयाँ सरकारले आफ्नो प्राथमिकताहरू निर्धारण गरिसकेपछि र दुईवटा मन्त्रालयहरू बीचको प्राविधिक संयन्त्रहरूले आफ्नो काम पुरा गरिसकेपछि मात्रै उच्चस्तरीय राजनीतिक भ्रमणहरू गर्ने भन्ने हामीले छलफल गरेका छौँ।
उनले परराष्ट्र मन्त्रालयभित्र भइरहेको प्रतिबन्ध सम्बन्धी छलफलप्रति असहमति जनाउँदै विदेशमा आर्जित ज्ञानलाई देशहितमा प्रयोग गर्नेतर्फ सोच्नुपर्नेमा जोड दिए। साथै नेपाली सार्वजनिक प्रशासनमा नयाँ सोच भएका युवालाई प्रवेश गराउन कठिन रहेको भन्दै उनले विदेशमा पढिरहेका विद्यार्थीलाई सरकारी निकायमा इन्टर्नसिप गराउने तयारी भइरहेको जानकारी दिए। नेपाललाई ग्लोबल एजुकेसन हब बनाउन नवीन सोच र युवा सहभागिता अनिवार्य रहेको उनको धारणा रहेको छ।
अहिले कुन मितिमा जाने, कहिले जाने, कसरी जाने भन्ने कुनै।
सशस्त्र प्रहरी बलका महानिरीक्षक आइजिपी राजु अर्याल आफ्नो 4 वर्षीय कार्यकाल पूरा गरी आगामी 18 वैशाखमा अवकाश जाँदैछन्। 2079 वैशाख 19मा नेतृत्व सम्हालेका अर्यालको अवधिमा संगठनले नीतिगत र संरचनागत क्षेत्रमा उल्लेख्य सुधारका प्रयासहरू गरेको छ। उनको कार्यकालमा संगठनलाई व्यक्तिभन्दा नीतिले चलाउने उद्देश्यले 109 वटा कार्यविधि, निर्देशिका र मापदण्डहरू जारी गरिएका छन्। अर्यालले सर्वबोधमा पूर्व अनुमान योग्य सूची र पारदर्शिताको सुरुवात गर्नुका साथै सीमा सुरक्षा विभागलाई पुनः बिउताएर सीमा निगरानीमा प्रविधिको प्रयोग बढाए। यद्यपि उनको कार्यकालमा जेनजी आन्दोलनको सुरक्षा व्यवस्थापनमा भएको गम्भीर कमजोरी एउटा मुख्य दाग बनेको छ। सो आन्दोलनका क्रममा सुरक्षा संयन्त्र चुक्दा काठमाडौँमा 19 जनाको ज्यान गएको थियो, जसको जिम्मेवारी कमान्डरको नाताले अर्यालको भागमा पनि पर्छ। आर्थिक विवादबाट टाढै रहेका अर्यालले 6 गृहमन्त्री र 7 गृह सचिवसँग समन्वय गर्दै 3वटा ठूला निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गराउन महत्त्वपूर्ण भूमिका खेले। सरकारले उनको उत्तराधिकारीको रूपमा नारायण दत्त पौडेललाई आइजिपी बनाउने निर्णय गरिसकेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँ र गोस्वारा हुलाक कार्यालयबीच हुलाक मार्फत राहदानी वितरण गर्ने सम्झौता भएको छ। नेपाल सरकार मन्त्री परिषदको गत चैत 13 गतेको निर्णय कार्यान्वयन गर्दै यो सेवा सुरु गरिएको हो। अब राहदानीका लागि आवेदन दिँदा सेवाग्राहीले हुलाक मार्फत घरमै मगाउने वा प्रशासनबाटै बुझ्ने भन्ने विकल्प छान्न पाउनेछन्। सहायक प्रमुख जिल्ला अधिकारी मुक्तिराम रिजालका अनुसार आवेदनकै समयमा कर्मचारीलाई आफ्नो छनौट स्पष्ट जानकारी गराउनु पर्नेछ। सरकारको शासकीय सुधार सम्बन्धी 100 कार्यसूची अन्तर्गत सरकारी कागजातहरू घर दैलोमा पुर्याउने लक्ष्य अनुसार यो व्यवस्था ल्याइएको हो। हुलाक सेवालाई आधुनिकीकरण गरी नागरिकता, लाइसेन्स र पासपोर्ट जस्ता सामग्री सहजै उपलब्ध गराउने सरकारको योजना छ। यो कदमले राहदानी लिन शासन कार्यालयमा लाग्ने भिड कम हुने र सर्वसाधारणको समय बचत हुने विश्वास गरिएको छ। प्रशासकीय सुधारको यो प्रयासले सरकारी सेवा प्रवाहमा नयाँपन दिने अपेक्षा गरिएको छ। प्रतिनिधि सभा सदस्य शिवशंकर यादवले सीमा क्षेत्रमा तस्कर र सर्वसाधारणलाई गरिने व्यवहार फरक हुनुपर्नेमा जोड दिएका छन्। लाहान उद्योग वाणिज्य संघको कार्यक्रममा बोल्दै उनले महँगीका कारण घरायसी सामान किन्न भारतीय बजार जाने गरिब जनतालाई तस्कर सरह शास्ति दिन नहुने बताए। यादवका अनुसार कर छल्ने तस्करहरूमाथि शून्य सहनशीलता अपनाउनुपर्छ, तर भान्साका सामग्री ल्याउने आम नागरिकलाई रोक्नु हुँदैन। सरकारले 100 रुपियाँभन्दा बढीको सामानमा भन्सार अनिवार्य गरेपछि सीमामा सुरक्षाकर्मी र सर्वसाधारण बीच तनाव बढेको छ। यसले नेपाल भारत बीचको सदियौं पुरानो रोटीबेटी सम्बन्धमा समेत असर पुर्याएको उनले उल्लेख गरे। सांसद यादवले रोटीबेटी सम्बन्धको आडमा हुने लागु औषध र मदिरा तस्करी नियन्त्रण गर्नुपर्ने, तर प्रशासनले जनता र अपराधी छुट्याएर मात्रै कडाई गर्नुपर्ने सुझाव दिए। उनले यसबारे स्थानीय प्रशासन र सरकारको गम्भीर ध्यानाकर्षण समेत गराएका छन्। नेपाली कांग्रेस संसदीय दलका नेता भीष्मराज आङदेवीले संसद अधिवेशन स्थगित गरेर सरकारले अध्यादेश ल्याउनुलाई अलोकतान्त्रिक कदमको संज्ञा दिएका छन्। सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गर्दै उनले राष्ट्रपति समक्ष दुईवटा अध्यादेश जारी गर्न पठाउनु दुखद र गम्भीर विषय भएको बताए। मुलुकलाई तत्काल आवश्यक परेको खण्डमा मात्र अध्यादेश ल्याउन सकिने संवैधानिक प्रावधान रहे पनि हाल त्यस्तो कुनै संकट नरहेको उनको दावी छ। सरकारलाई संसद सुचारू गरेर विधेयकहरू पारित गर्न कुनै बाधा नरहेको उल्लेख गर्दै उनले प्रतिपक्ष र अन्य दलहरूसँग परामर्श नगरी कानून बनाउन खोज्नु राजनीतिक बलमिसाई भएको टिप्पणी गरे। संवैधानिक परिषद सम्बन्धी विधेयकलाई संवाद र संसदीय प्रक्रियाबाटै टुङ्ग्याउनु पर्नेमा उनले जोड दिए। नेता आङदेवीले लोकतन्त्र, जनअभिमत र संविधानको मर्म मिच्ने कार्यको विरोध गर्दै कांग्रेसले संसदको गरिमा र मर्मको रक्षाका लागि सदैव खबरदारी गरिरहने स्पष्ट पारेका छन्।
नेकपाका सहसंयोजक माधव कुमार नेपालले राजनीतिबाट विश्राम नलिने तर सधैँ पदमा मात्रै झुन्डिएर नबस्ने स्पष्ट पारेका छन्। पार्टी कार्यालयमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले नेतृत्व हस्तान्तरण र नयाँ पुस्ताको सहभागिताका लागि आफू सकारात्मक रहेको बताए। युवाहरूलाई नेतृत्वमा ल्याएर उचित जिम्मेवारी दिनुपर्ने उनको मान्यता छ। सो क्रममा उनले पार्टीको आगामी राष्ट्रिय महाधिवेशन आगामी मङ्सिर 11 देखि 15 गतेसम्म काठमाडौँमा हुने औपचारिक जानकारी दिए। महाधिवेशन अघि जेठ मसान्तसम्ममा संगठनको एकीकरण र समायोजनका सम्पूर्ण कामहरू टुङ्ग्याउने लक्ष्य राखिएको छ। यसबीचमा वडादेखि प्रदेश तहसम्मका अधिवेशनहरू सम्पन्न गरी पार्टीलाई पूर्ण रूपमा महाधिवेशनमा केन्द्रित गरिने उनले बताए। कम्युनिस्ट आन्दोलनलाई पुनर्गठित र एकीकृत बनाउनु पर्ने आवश्यकता औँलाउँदै सहसंयोजक नेपालले एकीकृत शक्तिले मात्रै मुलुकमा समाजवादको यात्रा सफल पार्न सक्ने दावी समेत गरे। नेकपा एमालेका नेता गोकुल बास्कोटाले बालेन्द्र शाह नेतृत्वको सरकारले संसद छलेर अध्यादेश ल्याउन लागेको भन्दै तीव्र असन्तुष्टि व्यक्त गरेका छन्। दुई तिहाई नजिकको बहुमत प्राप्त सरकारले आह्वान गरिसकेको संसद अधिवेशन रोकेर किन अध्यादेशको बाटो रोजेको भन्दै उनले गम्भीर प्रश्न उठाए। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा राख्दै बास्कोटाले संसदद्वारा विधेयकहरू सहजै पारित हुने अवस्था हुँदाहुँदै छोटो बाटो खोज्नुको औचित्यमाथि प्रश्न गरे। हिजोका दिनहरू अरूलाई यस्तै विषयमा प्रश्न गर्नेहरूले आज सत्तामा पुगेपछि आफै त्यही काम दोहोर्याएको देख्दा आफू अचम्ममा परेको उनले उल्लेख गरे। छिटो काम गर्नुपर्ने भए संसदीय प्रक्रियाभित्रै अन्य विकल्पहरू हुँदाहुँदै अध्यादेश रोज्नुलाई उनले विरोधाभासपूर्ण कदम बताएका छन्। सरकारको यो शैलीले लोकतान्त्रिक अभ्यास र संसदको गरिमालाई कमजोर बनाएको भन्दै बास्कोटाले सत्तापक्षको नियतमाथि समेत आशंका व्यक्त गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीका नेता झलनाथ खनालले आगामी महाधिवेशन मार्फत पार्टी नेतृत्वमा 50% युवाहरूलाई स्थापित गरिने बताएका छन्। पार्टी कार्यालयमा सञ्चारकर्मीहरूसँग बोल्दै उनले नयाँ ढंगले अघि बढ्न युवाहरूको प्रतिनिधित्व अनिवार्य भएको उल्लेख गरे। खनालले युवाहरूलाई केवल पार्टीमा ल्याउने मात्र नभई नेतृत्वदायी भूमिका र उचित दायित्व दिन आफूहरू तयार रहेको सुनाए। बैठकले राष्ट्रिय स्वाधीनता र समाजवादको लक्ष्यमा अघि बढ्ने संकल्प गर्दै दलाल पुँजीवाद विरुद्ध सङ्घर्ष गर्ने नीति लिएको छ। यस्तै सुकुम्बासीहरूको उचित पहिचान र विकल्प बिना उठीबास लगाउनु गलत भएको भन्दै पार्टीले सरकारको ध्यानाकर्षण गराएको छ। यदि विकल्प बिना व्यवस्थापन गरिए आन्दोलनमा उत्रने चेतावनी दिँदै पार्टीले महाधिवेशनको कार्यतालिका समेत पारित गरेको छ। हाल आफू कार्यभार बिन अवस्थामा रहेको जानकारी दिँदै खनालले सरकारका जनविरोधी कदमको आलोचना गर्ने नीति स्पष्ट पारे। नेपाली कांग्रेसका महामन्त्री प्रदीप पौडेलले सरकारको अध्यादेश मोहलाई लोकतन्त्र र संसदीय पद्धतिमाथिको उपहास भनेका छन्। सामाजिक सञ्जाल मार्फत धारणा राख्दै उनले सरकारको यो हट लोकतान्त्रिक मूल्य मान्यतामाथिको प्रहार र जनमतप्रतिको चरम गैर जिम्मेवारी भएको बताए। स्पष्ट बहुमतको गणितीय सुविधा हुँदाहुँदै आफ्नै संसदलाई समेत विश्वास गर्न नसकेर अध्यादेशको सहारा लिनुपर्ने कस्तो बाध्यात्मक परिस्थिति आइलाग्यो भन्दै उनले प्रधानमन्त्रीलाई प्रश्न गरेका छन्। संसदीय सर्वोच्चता लत्याएर अध्यादेश मार्फत शासन चलाउने प्रवृत्ति विधिको शासनको उपहास र जनताको अपमान भएको उनको ठहर छ। यसले सरकार आफ्नै निर्वाचित प्रतिनिधिहरूप्रति अनुत्तरदायी रहेको पुष्टि हुने पौडेलले उल्लेख गरे। विधि र प्रक्रिया भन्दा माथि कोही नहुने स्मरण गराउँदै उनले तत्काल अध्यादेश फिर्ता लिन माग गरे। साथै अविलम्ब संसद आह्वान गरी जननिर्वाचित संस्थाको गरिमामय प्रक्रिया मार्फत मात्र अघि बढ्न उनले सरकारलाई कडा आग्रह गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकारले दुई अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष गरेको सिफारिसप्रति कडा आपत्ति जनाएको छ। नेपाली कांग्रेसका प्रवक्ता देवराज चालिसेले वक्तव्य जारी गर्दै संसद स्थगित गरी अध्यादेश मार्फत कानून निर्माण गर्ने कदमलाई लोकतान्त्रिक मूल्य र संसदीय मर्यादा विपरीतको आपत्तिजनक कार्य भनेका छन्। संसदमा स्पष्ट बहुमत हुँदाहुँदै अध्यादेशको बाटो रोज्नेले कार्यपालिकाको व्यवस्थापिकाको अधिकार अतिक्रमण गरेको र शक्ति केन्द्रीकरणको खतरनाक संकेत देखाएको कांग्रेसको ठहर छ। विशेष गरी संवैधानिक परिषदको संरचनागत परिवर्तनले विपक्षी सहभागिता बिना एकतर्फी नियुक्तिको सम्भावना बढाउने र निकायहरूको निष्पक्षतामा प्रतिकूल प्रभाव पार्ने विज्ञप्तिमा उल्लेख छ। त्यस्तै सहकारी सम्बन्धी अध्यादेशले स्थानीय तहको स्वायत्ततामा सीमित गरी संघीयताको मर्म विपरीत राज्यको नियन्त्रण विस्तार गर्ने कांग्रेसको दावी छ। कांग्रेसले संसदको गरिमा सम्मान गर्दै यस्ता कदमहरू तत्काल पुनर्विचार गर्न लोकतान्त्रिक मूल्यप्रति प्रतिबद्ध रहन सरकारसँग जोरदार माग गरेका छन्। राप्रपा सांसद ज्ञानेन्द्र शाहीले आह्वान गरिएको संसद रोकेर अध्यादेश मार्फत शासन चलाउनु प्रजातान्त्रिक र संसदीय अभ्यास विपरीत भएको बताएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहलाई सम्बोधन गर्दै उनले दुई तिहाईको बहुमत हुँदाहुँदै विधेयकहरू संसदबाटै सहजै पारित गराउन सकिने विकल्प रहेको उल्लेख गरे। संसदलाई छलेर नभई सहकारीको बाटो अपनाउन सुझाव दिँदै शाहीले यस्ता अपारदर्शी कदमले भविष्यमा प्रधानमन्त्री स्वयंलाई संकटमा पार्न सक्ने चेतावनी दिए। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै उनले संसदीय गरिमाको पूर्ण पालना गर्न र अध्यादेश मार्फत शासन गर्ने प्रवृत्ति तत्काल अन्त्य गर्न माग गरेका छन्। सांसद शाहीले लोकतान्त्रिक मूल्य जोगाउन जननिर्वाचित तथा संसदलाई नै विधेयक निर्माणको थलो बनाउन हार्दिक अपील समेत गरे। सरकारको यस्तो कार्यले संसदीय अभ्यासलाई कमजोर बनाउने भन्दै उनले विधिको शासन कायम गर्न संसदबाटै प्रक्रिया अघि बढाउन दबाब दिएका छन्।
प्रतिनिधि सभा सदस्य शिवशंकर यादवले सीमा क्षेत्रमा कडाइका साथ तस्कर आम जनतालाई एकै किसिमको व्यवहार नगर्न सरकारसँग आग्रह गरेका छन्। लाहान उद्योग वाणिज्य संघले आयोजना गरेको कार्यक्रममा बोल्दै उनले घरायसी सामान किन्न पारी जाने विपन्न नागरिकलाई शास्ति दिन नहुने बताए। तस्करले अर्थतन्त्र कमजोर पार्ने भएकाले त्यसमा शून्य सहनशीलता अपनाउनु पर्ने, तर घर खर्चको लागि सस्तो सामान खोज्ने उपभोक्ताको चुलो बन्द गर्न नहुने उनको तर्क छ। सीमामा खटिएका सुरक्षाकर्मीले तस्कर उपभोक्ता छुट्याएर व्यवहार गर्नुपर्नेमा उनले जोड दिए। नेपाल भारत बीचको रोटीबेटी सम्बन्धलाई मजबुत बनाउँदै लागु औषध र मदिरा तस्करी जस्ता अपराधजन्य कार्य भने कडाइका साथ रोक्नुपर्ने उनको भनाइ छ। 100 रुपियाँ भन्दा बढीको सामानमा भन्सार महसुल अनिवार्य गर्दा सीमामा तनाव सिर्जना भएको भन्दै उनले स्थानीय प्रशासन र सरकारलाई यो समस्या तत्काल समाधान गर्न निर्देशन दिएका छन्। राप्रपा सांसद खुशबु ओलीले जीवित संसद हुँदाहुँदै अध्यादेश मार्फत अघि बढ्नुलाई संसदीय अभ्यासमाथिको गम्भीर हमला भनेकी छन्। दुई तिहाई नजिकको सरकारले वैशाख 17 गतेका लागि आह्वान गरिएको संसद अधिवेशन भोलिपल्टै स्थगन गरेर अध्यादेशको बाटो रोज्नु आपत्तिजनक रहेको उनले बताइन्। सामाजिक सञ्जाल मार्फत धारणा राख्दै ओलीले स्पष्ट बहुमत भएको सरकारलाई संसद छल्नुपर्ने कारणबारे प्रश्न गरेकी छन्। संवैधानिक परिषद र सहकारी जस्ता महत्वपूर्ण तथा जनजीवनसँग जोडिएका विषयहरूमा संसद छलेर कानून ल्याउनु उचित नभएको उनको ठहर छ। उनले प्रतिपक्षको हैसियतमा संसदलाई निष्क्रिय बनाउने प्रवृत्तिको कडा विरोध गर्दै संसद सशक्तिकरणको जोरदार माग गरेकी छन्। सरकारको यस्तो कदमले लोकतान्त्रिक मूल्य र संसदीय सर्वोच्चतालाई कमजोर बनाउने भन्दै उनले विधिको शासन पालना गर्न सरकारलाई सचेत गराएकी छन्। संसद छलेर शासन चलाउने शैलीको उनले निन्दा गरेकी छन्। नेकपा एमालेका महासचिव शंकर पोखरेलले सरकारले संसद स्थगित गरी अध्यादेश ल्याउन लागेको विषयमा कडा प्रश्न उठाएका छन्। सामाजिक सञ्जाल मार्फत धारणा व्यक्त गर्दै उनले आह्वान भइसकेको अधिवेशन रोकेर अध्यादेशको बाटो रोज्ने निर्णयलाई आम नागरिकले कुनै रूपमा बुझ्ने भन्दै जिज्ञासा राखे। विगतमा यस्तै कदमको चर्को आलोचना गर्नेहरू अहिले नै सत्तामा पुगेपछि सोही शैली अपनाएकोमा उनले जवाफदेहिताको माग गरेका छन्। जनताले ठूलो आशा राखेका नयाँ नेतृत्वप्रति विश्वास कमजोर हुनु वर्तमान समयको सबैभन्दा गम्भीर चिन्ताको विषय भएको पोखरेलको ठहर छ। धेरै आशा गरिएका व्यक्तिहरूबाटै निराशा पैदा हुनु भविष्यमा संकट निम्ताउने चेतावनी दिँदै उनले नेतृत्वलाई अझ जिम्मेवार बन्न आग्रह गरे। लोकतान्त्रिक मूल्य र संसदीय पद्धतिको रक्षाका लागि सरकारले यस्ता विवादास्पद निर्णय लिनुको सट्टा संसदप्रति उत्तरदायी हुनुपर्नेमा उनले जोड दिएका छन्। नेपाली कांग्रेसको निवर्तमान सभापति शेरबहादुर देउवा समूहले राष्ट्रिय सभा दलको नेताबाट कृष्णप्रसाद सिटौलालाई हटाउने प्रयासको तीव्र विरोध गरेका छन्। महाराजगञ्जमा भएको समूहको भेलामा नेताहरूले संस्थापन पक्षले एकलौटी गर्न खोजेको भन्दै आपत्ति जनाए। नेता मिन विश्वकर्माले सबैभन्दा अनुभवी र वरिष्ठ नेतालाई हटाउन खोज्नुले पार्टी र लोकतान्त्रिक हित नगर्ने बताए। राष्ट्रिय सभाको दलको नेता परिवर्तन गरेर कुनै ठूलो उपलब्धि नहुने भन्दै उनले आन्तरिक शक्ति संघर्षमा अल्झनुको सट्टा सरकारको खबरदारीमा साझा नेतृत्वलाई सुझाव दिए। भेलामा सहभागीहरूले पार्टी निर्माण र लोकतन्त्र जगेर्नाका लागि सहमति तथा सहकार्यको बाटो रोज्न जोड दिएका छन्। आन्तरिक विषयमा रुमलिँदा प्रमुख प्रतिपक्षी दलको भूमिका कमजोर हुने उनीहरूको ठहर छ। नेतृत्वले संकुचित घेराभन्दा माथि उठेर समग्र पार्टीको हितमा काम गर्नुपर्ने माग गर्दै देउवा समूहले संस्थापन पक्षको कदमको आलोचना गरेको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय संयोजन समितिको बैठकले गरेको कार्यविभाजनमा नेता भीम रावलले तीव्र असन्तुष्टि जनाउँदै सुदूरपश्चिम प्रदेशको इन्चार्ज पद अस्वीकार गरेका छन्। आफूसँग परामर्श नगरी वरीयतामा अपमानजनक व्यवहार गरिएको भन्दै उनले सामाजिक सञ्जाल मार्फत जिम्मेवारी नलिने घोषणा गरे। रावलले अन्य प्रदेशमा युवाहरूलाई अवसर दिएको अवस्थामा सुदूरपश्चिममा मात्र पुराना पुस्तालाई थुपार्नु असान्दर्भिक भएको तर्क गरेका छन्। उनले छैटौं वरीयता दावी गरे पनि पार्टी नेतृत्वले त्यसलाई अस्वीकार गरेपछि उनी बैठकमा समेत सहभागी भएनन्। झलनाथ खनाल र वामदेव गौतमले पनि प्रस्तावित जिम्मेवारीप्रति असन्तुष्टि पोखेका छन्। बैठकले मंसिर 11 देखि 15 सम्म महाधिवेशन गर्ने र 601 सदस्यीय केन्द्रीय समितिलाई पूर्णता दिने निर्णय गरेको छ। साबिक माओवादी पक्षका नेताहरूले महत्वपूर्ण विभागमा एमाले पृष्ठभूमिका नेताहरूको बाहुल्य रहेको भन्दै असन्तुष्टि जनाएका छन्। प्रवक्ता प्रकाश ज्वालाले भने बाहिर चर्चा भए जस्तो विवाद पार्टीभित्र नरहेको दावी गरेका छन्। नेकपा एमालेका नेता महेश बर्तौलाले झण्डै दुई तिहाई बहुमत प्राप्त सरकारले आफ्नै सांसदहरूलाई विश्वास नगरेर अध्यादेशको सहारा लिनु दुर्भाग्यपूर्ण भएको टिप्पणी गरेका छन्। सरकारले संसद चलेर अध्यादेश ल्याएको प्रति आपत्ति जनाउँदै उनले सामाजिक सञ्जाल मार्फत सरकारको नियतमाथि प्रश्न उठाएका हुन्। बर्तौलाले सरकारसँग जतिसुकै बेला संसदबाट विधेयक पारित गराउन सक्ने शक्ति हुँदाहुँदै आफ्नै दलका सांसदहरूको विधायकी क्षमतामाथि भरोसा नगर्नुले शक्ति केन्द्रीकरणको भोग उजागर गरेको बताए। आह्वान भइसकेको संसद अधिवेशन हतारमा स्थगित गरेर अध्यादेश मार्फत शासन चलाउन खोज्नु संसदीय प्रक्रियाको छलछाम र जनमतको घोर अपमान भएको उनको ठहर छ। सरकारले संसदलाई बोझ ठानेको आरोप लगाउँदै बर्तौलाले यस्तो अवस्थामा व्यापक जनमतको औचित्य के भन्दै प्रश्न गरे। उनले सरकार संसदको खुला बहस र उत्तरदायित्वबाट भाग्न खोजिरहेको दावी गर्दै यसले लोकतान्त्रिक पद्धतिलाई कमजोर बनाउने उल्लेख गरेका छन्। जननिर्वाचित संस्थाको उपेक्षाले संसदीय मर्यादामा गम्भीर असर पर्ने उनको भनाइरहेको छ।
बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले संघीय संरचनालाई दीर्घकालीन रूपमा सबल बनाउन जनताको चाहना र भूगोललाई प्राथमिकता दिएर नीति निर्माण गर्नुपर्नेमा जोड दिएका छन्। हेटौँडामा आयोजित प्रदेश तथा स्थानीय शासन सबलीकरण सम्बन्धी नीति संवाद कार्यक्रममा उनले यस्तो धारणा राखेका हुन्। मुख्यमन्त्री बानियाले प्रदेशका नीति तथा कार्यक्रमहरूलाई दिगो र प्रभावकारी बनाउन राष्ट्रसेवक कर्मचारीहरूमा इमान्दारी र बलियो कार्यान्वयन इच्छा शक्ति हुनुपर्ने बताए। सो अवसरमा सुशासन विज्ञ उमेश प्रसाद मैनालीले संघीय सुशासनको मार्गचित्र र डाक्टर नहकुल सुवेदीले नीति तथा बजेट कार्यान्वयनका चुनौतीबारे कार्यपत्र प्रस्तुत गरेका थिए। कार्यक्रममा पूर्व मुख्यमन्त्री शालिग्राम जमरकटेल, विभिन्न मन्त्रीहरू र प्रदेशसभा सदस्यहरूको सहभागिता रहेको थियो। सहभागीहरूले नीतिगत स्पष्टता र संस्थागत सुधार मार्फत संघीयतालाई जनमुखी बनाउनु पर्नेमा जोड दिए। प्रशासन र राजनीति बीचको समन्वयले मात्र विकासका लक्ष्यहरू प्राप्त हुने र नागरिकको संघीयताको वास्तविक लाभ पाउने कार्यक्रमको निष्कर्ष रहेको छ। प्रतिनिधि सभा अन्तर्गत पूर्वाधार विकास समितिको बैठकमा सांसदहरूले राष्ट्रिय गौरवका आयोजनाको सुस्त गतिप्रति तीव्र असन्तुष्टि जनाएका छन्। राष्ट्रिय योजना आयोगका सचिवले आयोजनाको अवस्थाबारे ब्रिफिङ गर्दा सांसदहरूले बारम्बार म्याद थप्ने प्रवृत्तिलाई निरुत्साहित गर्नुपर्नेमा जोड दिए। सांसद राजुनाथ पाण्डेले विपद र आपूर्ति अवरोध बाहेक अन्य अवस्थामा म्याद थप्न नहुने तर्क गर्दै यसले कुशासन निम्त्याएको बताए। उनले 5 वर्षका आयोजना 20 वर्षसम्म लम्बिन दुखद रहेको उल्लेख गरे। यस्तै सांसद जयपति रोकाएले कर्णाली करिडोरको दयनीय अवस्था र सडक निर्माणमा सरकारको व्यवस्थाबारे प्रश्न उठाए। हिल्सा सिमीकोट खण्डको स्रोत सुनिश्चितताका लागि योजना आयोग धाउँदा पनि ठोस पहल नभएकोमा उनले गुनासो गरे। सांसदहरूले विकास आयोजनाहरू समयमै सम्पन्न गरी सुशासन कायम गर्न सरकारलाई दबाब दिएका छन्। ललितपुरमा आयोजित अन्तर्क्रियामा सरकारवालाहरूले दलित समुदायको संवैधानिक अधिकार र सशक्तिकरणबारे गम्भीर समीक्षा गर्नुपर्ने बताएका छन्। राष्ट्रिय दलित आयोगका अध्यक्ष देवराज विश्वकर्माले निजामती र स्थानीय तहमा दलितको सहभागिता बढे पनि वास्तविक अवस्था सुधारका लागि सूक्ष्म अध्ययन आवश्यक रहेको औँल्याएका छन्। उनले दलित शब्दको विकल्प र आयोगको सक्रियताबारे समेत चर्चा गरे। कार्यक्रममा सांसद गणेश बहादुर विश्वकर्माले मानव अधिकार सम्बन्धी आयोगका सिफारिस सरकारले कार्यान्वयन नगरेको भन्दै असन्तुष्टि जनाए। उनले संविधान संशोधनको क्रममा यस्ता आयोगलाई थप सशक्त बनाउनुपर्ने धारणा राखे। यस्तै सांसद हरिना देवी कामीले सिन्धुलीको घटनाको प्रसंग निकाल्दै राज्यले दलितमाथि अपेक्षा गरेको आरोप लगाए। उनीहरूले सबै नागरिकमाथि समान व्यवहार र अधिकार सुनिश्चित गर्न राज्य गम्भीर हुनुपर्नेमा जोड दिएका छन्। विधायन समितिको बैठकमा सांसदहरूले पुर्खाको मौलिक ज्ञान र अमूर्त सांस्कृतिक सम्पदा संरक्षणमा राज्य गम्भीर हुनुपर्ने बताएका छन्। अभौतिक सांस्कृतिक सम्पदा विधेयकमाथिको छलफलमा सांसद प्रेमप्रसाद ढुङ्गालले खगोल विज्ञान र चिकित्सा पद्धति जस्ता परम्परागत ज्ञान जोगाउन ढिलाइ भएको उल्लेख गरे। उनले मन्त्रालयले मात्र सबै कार्य ओगट्न नहुने भन्दै कार्यान्वयनका लागि शक्तिशाली अर्ध सरकारी निकाय स्थापना गर्न सुझाव दिए। भारत र चीनको उदाहरण दिँदै नेपालले पनि आफ्ना मौलिक संस्कृतिमा बौद्धिक सम्पत्ति अधिकार अर्थात् पेटेन्ट राइट स्थापित गर्नुपर्ने उनको तर्क थियो। स्थानीय र नागरिक समाजलाई परिचालन गरी सांस्कृतिक पुस्तान्तरणका लागि शिक्षामा जोड दिनुपर्ने माग समेत गरिएको छ। बैठकमा जुम्लाको धानको बिउ राख्ने जस्ता जीवन्त परम्परालाई अन्तर्राष्ट्रिय सूचीमा राखेर सुरक्षा गर्नुपर्नेमा सांसदहरूले साझा प्रतिबद्धता जनाएका छन्। नेपाल किसान महासंघले रासायनिक मलको अभाव, चुलिँदो महँगी विरुद्ध देशका 77वटै जिल्ला प्रशासन कार्यालय मार्फत सरकारको ध्यानाकर्षण गराउने भएको छ। सानेपामा बसेको केन्द्रीय समिति बैठकले खेतीपातीको मुखमा मल नपाउँदा उत्पादनमा गम्भीर असर परेको निष्कर्ष निकाल्दै देशभर ज्ञापन पत्र बुझाउने निर्णय गरेको हो। अध्यक्ष गणेशचन्द्र तिमिल्सिनाका अनुसार सातै प्रदेश र केन्द्रका पदाधिकारीहरू एकसाथ परिचालित भई एउटै समयमा दबाब दिने तयारी छ। उत्पादन लागत बढे पनि उचित बजार मूल्य नपाउँदा किसानहरू मारमा परेको महासंघको ठहर छ। किसानका समस्या समाधानमा सरकार उदासीन रहेको आरोप लगाउँदै महासंघले तत्काल प्रभावकारी कदम चाल्न माग गरेको छ। यो देशव्यापी अभियानले सरकारलाई किसानको हकित र आपूर्ति व्यवस्था सहज बनाउन दबाब दिने अपेक्षा महासंघले राखेको छ। सरकारले विद्यार्थी संगठनहरू खारेज गर्ने तयारी गरेको विरोधमा संयुक्त विद्यार्थी संगठनले त्रिभुवन विश्वविद्यालय परिसरमा मार्च पास्ट सहित कडा प्रदर्शन गरेका छन्। किर्तिपुरमा भेला भएका विद्यार्थीहरूले शिक्षा मन्त्री सस्मित पोखरेलको राजीनामा माग्दै मन्त्री परिषदको सम्भावित निर्णय विरुद्ध नाराबाजी गरे। अनेरा सोभिएका उपाध्यक्ष अशोक थापाले नेपालका ऐतिहासिक आन्दोलनहरूमा विद्यार्थी संगठनको महत्वपूर्ण भूमिका रहेको स्मरण गराउँदै संगठनलाई प्रतिबन्ध लगाउने प्रयास स्वीकार्य नहुने बताएका छन्। उनले विद्यार्थी संगठन कुनै दर्ता गरिने कम्पनी नभएको उल्लेख गर्दै क्याम्पस प्रवेशमा निषेध गर्ने तयारीको विरोध गरे। सरकारले आफ्नो निर्णय फिर्ता नलिएसम्म आन्दोलन जारी राख्ने चेतावनी विद्यार्थी नेताहरूले दिएका छन्। लोकतान्त्रिक अधिकार कुण्ठित गर्न खोजेको भन्दै संयुक्त आन्दोलनले शैक्षिक वातावरण थप तनावपूर्ण बनाएको बताएका छन्। प्रशासनले यसबारे ठोस प्रतिक्रिया दिएको छैन। राष्ट्रिय सभा विधान व्यवस्थापन समितिले उचित परामर्श लिने उद्देश्यले 5 सदस्यीय कार्य परामर्श उपसमिति गठन गरेको छ। मंगलबार सिंहदरबारमा बसेको बैठकले समितिका सभापति कृष्णबहादुर रोकाएको संयोजकत्वमा उक्त उपसमिति निर्माण गरेको हो। उपसमितिमा सांसदहरू आनन्द प्रसाद ढुङ्गाना, रामकुमारी झाँक्री, सुरेश कुमार आले मगर र मोहम्मद खालिद सदस्य रहेका छन्। समितिको कार्यविधि 2081 को दफा 20 बमोजिम सबै पक्षको प्रतिनिधित्व हुने गरी यो संरचना बनाइएको सभापति रोकाले जानकारी दिए। यस उपसमितिले समितिका कामलाई थप व्यवस्थित र परामर्शमूलक बनाउन सहयोग गर्ने अपेक्षा गरिएको छ।
साथै सोही बैठकले अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयक 2081 को मस्यौदा प्रतिवेदनलाई आवश्यक परिमार्जनसहित सर्वसम्मतिले पारित गरेको छ। यसले सांस्कृतिक सम्पदाको कानुनी संरक्षणमा नयाँ बाटो प्रशस्त गरेको छ। नेपाल ट्रेड युनियन महासंघ जीफन्टले मे दिवस 2026लाई श्रमिक हक र प्रविधिसँग जोडेर मनाउने भएको छ। मंगलबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष विनोद श्रेष्ठले कामको अधिकार, श्रमको सम्मान र प्रविधिसँग प्रगति भन्ने मूल नारा सार्वजनिक गरे। उनले सरकारले ट्रेड युनियन अधिकार संकुचित गर्न खोजेकोमा आपत्ति जनाउँदै न्यूनतम ज्यालाको सट्टा जीवनयापन लागतमा आधारित पारिश्रमिकको माग गरे। जीफन्टले सबै श्रमिकलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने, युवा नेतृत्व विकास गर्ने र डिजिटल तथ्याङ्क प्रणाली लागू गर्ने लक्ष्य राखेको छ। अध्यक्ष श्रेष्ठले श्रमिक पञ्जीकरणको माग गर्दै वैशाख 18 गते देशभर भव्य रूपमा मे दिवस मनाउने र 25 लाख पर्चा वितरण गर्ने जानकारी दिए। उनले श्रम अधिकार संवैधानिक भएकाले यसलाई कसैले खारेज गर्न नसक्ने चेतावनी समेत दिएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्कराज पौडेलले अभौतिक सम्पदा संरक्षणका लागि प्रदेश र स्थानीय सरकारले आवश्यक कानुन निर्माण गर्न सक्ने बताएका छन्। मंगलबार विधान व्यवस्थापन समितिको बैठकमा बोल्दै मन्त्री पौडेलले विद्यमान ऐनले नै तल्लो तहका सरकारलाई सम्पदाको अभिलेखीकरण र संरक्षण गर्ने अधिकार दिएको स्पष्ट पारे। उनले स्थानीय समुदाय सक्रिय सहभागिता बिना कुनै पनि सम्पदा जोगाउन सम्भव नहुने यथार्थ स्मरण गरे। सांस्कृतिक सम्पदाले राष्ट्रको पहिचान र स्वाभिमान बढाउनुका साथै समृद्धिको मार्ग प्रशस्त गर्ने उनको भनाइ छ। सरकारले समुदायमा आधारित भएर नै सम्पदा संरक्षणका कार्यहरू अघि बढाउने लक्ष्य राखेको मन्त्री पौडेलले उल्लेख गरेका छन्। उनले सबै तहका सरकारले आफ्नो क्षेत्रका मौलिक संस्कृति र परम्पराको पहिचान गरी तिनको प्रवर्धनमा जुट्न समेत आह्वान गरेका छन्। खानेपानी मन्त्री निशा मेहताले मेलम्ची खानेपानी आयोजनालाई दिगो र सुरक्षित बनाउन सरकार लागि परेको बताएकी छिन्। मंगलबार पूर्वाधार विकास समितिको बैठकमा मन्त्री मेहताले मेलम्ची उपत्यकावासीको आशाको केन्द्र रहेकाले यसका चुनौती समाधान गर्न सरकार प्रतिबद्ध रहेको उल्लेख गरिन्। आयोजनालाई दीर्घकालीन र जोखिमयुक्त बनाउने विषयमा मन्त्रालयमा पटक पटक छलफल भइरहे पनि ठोस निष्कर्ष निस्कन बाँकी रहेको उनको भनाइ छ। सरकारले हाल अलपत्र परेका खानेपानी योजनाहरूको समस्या पहिचान गरी समाधान गर्ने कार्यलाई पहिलो प्राथमिकतामा राखेको छ। सीमित बजेटका बावजुद उपलब्ध स्रोत साधनलाई अत्यावश्यक क्षेत्रमा केन्द्रित गरिएको मन्त्रीले जानकारी दिए। सरकारवालाहरूसँगको गहन छलफल मार्फत नागरिकलाई स्वच्छ खानेपानी उपलब्ध गराउन मन्त्रालय सक्रिय रहेको उनले बताए। मेलम्चीको भविष्य सुरक्षित बनाउन सरकारले प्राविधिक र व्यवस्थापकीय पक्षमा विशेष ध्यान दिइरहेको छ। नेपाली कम्युनिस्ट पार्टीले सरकारका पछिल्ला गतिविधिप्रति कडा आपत्ति जनाउँदै 4 बुँदे विरोध पत्र सार्वजनिक गरेको छ। मंगलबार बसेको बैठकले सुकुम्बासीलाई उचित विकल्प बिना बस्तीबाट विस्थापन गरेकोमा आलोचना गर्दै तत्काल आवासको प्रबन्ध मिलाउन माग गरेको छ। नेकपाले बढ्दो महँगी र कालोबजारी नियन्त्रण गरी आपूर्ति व्यवस्था सहज बनाउन सरकारको ध्यानाकर्षण गराएको छ। मुलुकलाई बफर स्टेटको रूपमा व्याख्या गरिएको सरकारी दस्तावेज सच्याउन र राष्ट्रिय सार्वभौमिकताको सम्मान गर्न समेत जोड दिएको छ। यसबाहेक ट्रेड युनियन र विद्यार्थी संगठन खारेज गर्ने अलोकतान्त्रिक प्रयास तत्काल रोक्न नेकपाले चेतावनी दिएको छ। सरकारले आफ्ना कदम नसच्याए थप संघर्ष गर्न सक्ने संकेत समेत पार्टीले दिएको छ। नेपाल कम्युनिस्ट पार्टीले दलाल नोकरशाही, पुँजीवाद र साम्राज्यवाद विरुद्धको सङ्घर्षलाई सशक्त बनाउने महत्त्वपूर्ण निर्णय गरेको छ। पेरिसडाँडामा बसेको बैठकले सामन्तवादका अवशेषहरू अन्त्य गर्दै समाजवादको लक्ष्यमा अघि बढ्ने संकल्प गरेको छ। प्रवक्ता प्रकाश ज्वालाका अनुसार पार्टीले राष्ट्रिय स्वाधीनता र सामाजिक न्यायका लागि रणनीति मजबुत बनाएको छ। नेकपाले संसद अधिवेशन स्थगित गरेर अध्यादेश ल्याउने सरकारी कदमलाई गैर लोकतान्त्रिक भन्दै तत्काल बैठक आह्वान गर्न माग गरेको छ। यस्तै विकल्प बिना सुकुम्बासी बस्ती हटाउने कार्यको विरोध गर्दै पहिले वास्तविक पहिचान र व्यवस्थापन हुनुपर्ने अडान राखेको छ। पार्टीले आगामी कार्ययोजना तय गर्दै जनपक्षीय कामको समर्थन र संविधान विपरीतका कदमको विरोध गर्ने नीति लिएको छ। नेपाली कांग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पार्टी एकताका लागि विभिन्न शर्तहरू अघि सारेका छन्। धुम्बाहराईमा आयोजित देउबा पक्षीय विस्तारित भेलालाई सम्बोधन गर्दै उनले विशेष र 14औं महाधिवेशनबाट आएका दुवै कार्य समितिलाई एकीकृत गर्नुपर्ने प्रस्ताव राखे। खड्काले दुवै पक्षको प्रतिनिधित्व रहने गरी 15औं महाधिवेशन आयोजक समिति गठन गर्नुपर्नेमा जोड दिएका छन्। यसका साथै आगामी अधिवेशनका लागि निर्वाचन समिति र क्रियाशील सदस्यता छानबिन समिति पनि सहमतिका आधारमा दुवै पक्षलाई समेटेर बनाउनु पर्ने देउबा पक्षको मुख्य माग छ। पार्टीभित्रको आन्तरिक विवाद मिलाउन र एकता कायम गर्न यी शर्तहरू अनिवार्य रहेको खड्काले स्पष्ट पारेका छन्। चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्म वाणिज्य बैंकहरूले 49 अर्ब 21 करोड रुपियाँ खुद नाफा कमाएका छन्। नउठेको ब्याज रकम 8 अर्ब 49 करोड घटाउँदा बैंकहरूको वास्तविक नाफा भने 40.5 अर्ब रुपियाँ देखिएको छ। केन्द्रीय बैंकले कर्जा नोक्सानी व्यवस्था र वर्गीकरणमा खुकुलो नीति लिएपछि बैंकहरूको नाफामा सुधार देखिएको हो। नबिल बैंक 6 अर्ब 76 करोड नाफासहित अग्रस्थानमा रहँदा ग्लोबल आइएमईको कर्जा नोक्सानी सबैभन्दा बढी छ। राष्ट्र बैंकले असल कर्जा र पुनर्तालिकीकरणमा दिएको सुविधाले बासलात सुधारिए पनि बैंकिङ क्षेत्रका चुनौती अझै बाँकी रहेको विज्ञहरू बताउँछन्। 13 बैंकको नाफा बढ्दा 7वटाको भने घटेको छ।
विराटनगर स्थित महेन्द्र मोरङ क्याम्पसको करिब 1 बिघा जग्गा अतिक्रमण गरी पक्की घरहरू ठडिएका छन्। त्रिभुवन विश्वविद्यालयले अतिक्रमित जग्गा खाली गर्न 35 दिने चेतावनी दिए पनि क्याम्पस प्रशासनले भने कार्यान्वयनमा अन्यल देखिएको छ। क्याम्पसको 18 बिघा भन्दा बढी जग्गा मध्ये नहर पश्चिमको भागमा अनधिकृत बस्ती बसेको र पुराना भौतिक सामग्रीहरू समेत हिनामिना भएको पाइएको छ। पूर्व क्याम्पस प्रमुख बाबुराम तिमिल्सिनाले राजनीतिक संरक्षणमा जग्गा मिचेको बताएका छन्। यता सोइबुले जग्गा फिर्ता गर्न दबाब दिइरहेको छ भने क्याम्पस प्रमुख डाक्टर रामतार शरणले कानुनी प्रक्रियाबाट अघि बढ्ने बताएका छन्। ऐतिहासिक क्याम्पसको सम्पत्ति संरक्षणमा राज्यको इच्छाशक्ति अभाव देखिएको छ। सवारी ज्यान मुद्दामा कैद सजाय पाएका फरार अभियुक्त अजय थारूलाई रूपन्देही प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी कृष्णकुमार चन्दका अनुसार 26 वर्षीय थारूलाई तिलोत्तमा नगरपालिकाको सकुवानीबाट नियन्त्रणमा लिएको हो। उनी गत भदौ 24 गते काठमाडौँ स्थित जगन्नाथ टेबल कारागारबाट भएको तोडफोड र आगजनीको फाइदा उठाउँदै फरार भएका थिए। प्रहरीले मंगलबार पक्राउ परेका थारूलाई आवश्यक कानुनी प्रक्रिया पूरा गरी पुनः कारागार चलान गरेको छ। प्रहरीको विशेष सक्रियताका कारण लुकेछिपी बसेका थारूलाई समात्न सफल भएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जानकारी दिएको छ। रुकुम पश्चिमको आठबिसकोट नगरपालिका स्थित सुन्दरपानीमा मंगलबार साँझ जीप दुर्घटना हुँदा 12 जना घाइते भएका छन्। राडी बजारबाट मैडाँडा जाँदै गरेको ग 1 6 5213 नम्बरको जीप सडकको भित्तामा ठोकिँदा दुर्घटना भएको प्रहरीले जनाएको छ। घाइतेहरूको नगर अस्पताल राडीमा उपचार भइरहेको छ। घाइतेमध्ये जसी दमाई, भूपेन्द्र सत्याल र महेन्द्र गैरेको अवस्था चिन्ताजनक रहेको जानकारी प्राप्त भएको छ। दुर्घटनापछि सानीभेरीका चालक नरेन्द्र विक फरार भएकाले खोजी तीव्र पारिएको छ। प्रहरी निरीक्षक जविन्द्र परियारका अनुसार घटनाबारे थप अनुसन्धान र फरार चालकको खोजी कार्य जारी छ। रोल्पाको गंगादेव गाउँपालिकामा 10 वर्षीय दलित बालक लोकेन्द्र विकालाई निर्धात कुटपिट गरेको आरोपमा 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा स्थानीय तोप बहादुर, मस्तबहादुर र भक्तबहादुर खत्री रहेका छन्। आरोपीहरूले बालकलाई मदिरा किन्न पठाएको र उनले अस्वीकार गरेपछि जातीय विभेद गर्दै कुटपिट गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। सामाजिक सञ्जालमा सार्वजनिक भिडियोमा बालकको आँखामा गहिरो चोट देखिएको छ। प्रहरीले आरोपीहरू विरुद्ध भेदभावजन्य र अपमानजनक व्यवहारको कसुरमा म्याद थप गरी अनुसन्धान अगाडि बढाएको डीएसपी वीरेन्द्र वीर विश्वकर्माले जानकारी दिएका छन्। घटनाले स्थानीय स्तरमा निकै आक्रोश बढाएको छ। नेपाल माइक्रो इन्सुरेन्स कम्पनीका अध्यक्ष 46 वर्षीय आशिष श्रेष्ठलाई प्रहरीले काठमाडौँको कागेश्वरी मनोहराबाट पक्राउ गरेको छ। बीमा प्राधिकरणको पत्रका आधारमा बीमा ऐन अन्तर्गतको कसुरमा अनुसन्धान गर्न सीआईबीले उनलाई नियन्त्रणमा लिएको एसएसपी शिवकुमार श्रेष्ठले जानकारी दिए। काठमाडौँको मिन भवन बस्ने श्रेष्ठमाथि थप अनुसन्धानका लागि प्रहरीले अदालतबाट 5 दिनको म्याद समेत लिइसकेको छ। बीमा क्षेत्रमा भएको यो वित्तीय कसुरबारे सीआईबीले गम्भीरतापूर्वक अध्ययन गरिरहेको छ। नियामक निकायको उजुरीपछि अध्यक्ष नै पक्राउ परेपछि बीमा क्षेत्रमा यति बेला ठूलो हलचल पैदा भएको प्रहरीले जनाएको छ। आईसीसी महिला च्यालेन्ज ट्रफीमा नेपालले घरेलु टोली रुवान्डालाई 38 रनले पराजित गर्दै तेस्रो जित निकालेको छ। टस जितेर ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 103 रन बनाएको थियो। कप्तान इन्दु वर्माले अभिजित 33 र कविता कुँवरले 24 रन जोडेका थिए। 104 रनको लक्ष्य पछ्याएको रुवान्डा 17.4 ओभरमा 64 रनमै समेटियो। नेपालका लागि मनिषा उपाध्यायले 3 तथा कविता, रचना र रियाले समान 2 विकेट लिए। यो जितसँगै नेपाल 6 खेलबाट 6 अङ्क जोड्दै तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। रुवान्डा भने हारका बावजुद दोस्रो स्थानमै रहेको छ। नेपाल रेडले अभ्यास खेलमा नेपाल ब्लू विरुद्ध 1 विकेटको रोमाञ्चक जित हात पार्दै लगातार दोस्रो सफलता प्राप्त गरेको छ। मुलपानी मैदानमा नेपाल ब्लूले दिएको 224 रनको लक्ष्य नेपाल रेडले 43.3 ओभरमा 9 विकेट गुमाएर पूरा गर्यो। कप्तान अनिल शाहले अभिजित 62 र प्रतीश जीसीले 34 रनको योगदान दिए। बलिङतर्फ ब्लूका विपिन खत्रीले 4 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको नेपाल ब्लूले सन्तोष यादवको 60 रनको मद्दतमा 223 रन बनाएको थियो। रेडका सागर ढकाल, शेर मल्ल र अभिषेक गौतमले समान 2 विकेट लिएका थिए। पोर्चुगलकी विदेश राज्यमन्त्री डाक्टर आना इसाबेल जाबियर 3 दिने औपचारिक भ्रमणका लागि बुधबार नेपाल आउने भएकी छन्। परराष्ट्र सचिव अमृत बहादुर राईको निमन्त्रणामा आउन लागेकी जाबियरले आगामी मे 1 सम्म नेपालमा रहनेछिन्। भ्रमणका क्रममा उनले द्विपक्षीय सम्बन्ध र आपसी हितका विषयमा उच्चस्तरीय छलफल गर्ने कार्यक्रम छ। उनले वैशाख 18मा परराष्ट्र सचिव राईसँग द्विपक्षीय वार्ता गर्ने र सोही दिन परराष्ट्र मन्त्री शिशिर खनालसँग शिष्टाचार भेट गर्ने तय भएको छ। भेटमा दुई देशबीचको सम्बन्ध समीक्षा र सहयोगका नयाँ क्षेत्रबारे छलफल हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। युएई स्थित नेपाली दूतावासले अनौपचारिक माध्यमबाट हुन्डी गर्ने र रकम नेपाल नपठाउनेको विवरण अर्थ मन्त्रालयमा पठाउन थालेको छ। दूतावासले जारी गरेको सूचना अनुसार विदेशमा बसेर अवैध विप्रेषण कारोबारमा संलग्न व्यक्ति र संस्थाहरूको गोप्य सूचना प्रत्येक महिना परराष्ट्र मन्त्रालय मार्फत पठाउने गरिएको छ। दूतावासले हुन्डीको कारोबार नगर्न कडा निर्देशन दिँदै त्यस्ता गतिविधिमा संलग्नहरूको विवरण प्रमाणसहित उपलब्ध गराउन समेत सर्वसाधारणमा आग्रह गरेको छ। वैधानिक माध्यमबाट मात्र रकम पठाउन प्रेरित गर्दै दूतावासले अवैध वित्तीय कारोबार गर्नेहरूलाई कानुनी कारबाहीको दायरामा ल्याउने प्रक्रियालाई तीव्रता दिएको उल्लेख गरिएको छ।
पेट्रोलियम पदार्थ निर्यात गर्ने देशहरूको संगठन ओपेक र ओपेक प्लसबाट युएईले बाहिरिने घोषणा गरेको छ। सन् 1967मा सदस्य बनेको युएईले राष्ट्रिय हित र दीर्घकालीन आर्थिक रणनीतिलाई प्राथमिकता दिँदै यो निर्णय लिएको हो। युएई बाहिरिँदा ओपेकले आफ्नो कुल उत्पादन क्षमताको 15% गुमाउनेछ, जसले संगठनलाई कमजोर बनाउने विश्लेषकहरूको ठमाइ छ। विश्व बैंकले मध्यपूर्वी द्वन्द्वका कारण तेल आपूर्ति घटेर ऊर्जाको मूल्य एक चौथाइले बढ्न सक्ने चेतावनी दिएको छ। अब ओपेकमा सदस्य राष्ट्रहरूको संख्या 11मा खुम्चिनेछ। महात्मा गान्धीले सन् 1887मा मुम्बई विश्वविद्यालयबाट दिएको म्याट्रिक परीक्षाको मार्कसिट अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। उनले 625 पूर्णाङ्कमा मात्र 247.5 अङ्क प्राप्त गरेका थिए, जुन 39.6% मात्र हो। विशेष गरी गणितमा 175मा 59 अङ्क ल्याएको देखेपछि मानिसहरू छक्क परेका छन्। गान्धीले आफ्नो आत्मकथामा आफू विद्यालयको सामान्य विद्यार्थी भएको स्वीकार गरेका थिए। कम अङ्क ल्याए तापनि पछि लन्डनबाट ब्यारिस्टर बनेर उनले भारतीय स्वतन्त्रता संग्रामको नेतृत्व गर्दै विश्वलाई प्रभावित पारे। विद्यार्थीहरूका लागि यो एक प्रेरणादायी उदाहरण बनेको छ। इरान युद्धको प्रत्यक्ष प्रभाव र सुरक्षा चुनौतीबारे छलफल गर्न साउदी अरबको जेद्दाहमा खाडी सहयोग परिषदको विशेष बैठक सुरु भएको छ। फेब्रुअरी 28देखि सुरु भएको इरान इजरायल तनाव र ड्रोन आक्रमणले खाडी क्षेत्रको ऊर्जा पूर्वाधारमा ठूलो क्षति पुर्याएपछि यो पहिलो प्रत्यक्ष भेटघाट भएको हो। बैठकमा कतार, कुवेत, बहराइन र युएईका उच्च प्रतिनिधिहरू सहभागी छन्। अप्रिल 8मा युद्धविराम भए तापनि स्थायी समाधान ननिस्किएकाले सामूहिक प्रतिक्रिया तय गर्न बैठक डाकिएको हो। युएईले भने जीसीसीको कमजोर राजनीतिक र सैन्य भूमिकाप्रति तीव्र असन्तुष्टि जनाएको छ। स्विडेनको दक्षिण पूर्वी तटमा 16औं शताब्दीको दुर्लभ जहाजको अवशेष फेला परेपछि पुरातात्विक क्षेत्रमा उत्साह छाएको छ। सन् 1500को दशकको उत्तरार्धमा निर्मित अनुमान गरिएको यो जहाज प्रसिद्ध भाषा युद्धपोत भन्दा पनि पुरानो रहेको वैज्ञानिक विश्लेषणले पुष्टि गरेको छ। नौसेनाको सैन्य अभ्यासका क्रममा कालमार स्ट्रेट क्षेत्रमा यो भग्नावशेष संयोगवश फेला परेको हो। बाल्टिक सागरको विशेष वातावरणका कारण सुरक्षित रहेको यो संरचनाले प्राचीन जहाज निर्माण प्रविधि र व्यापारिक इतिहासबारे महत्वपूर्ण जानकारी दिनेछ। हाल उक्त स्थलमा सुरक्षा सतर्कता अपनाउँदै अध्ययन जारी राखिएको छ। आजका लागि अन्तिम समाचार। इरान युद्धका कारण महँगी बढेसँगै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको लोकप्रियता घटेर वर्तमान कार्यकालकै सबैभन्दा तल्लो स्तरमा पुगेको छ। रोयटर्सले सोमबार सार्वजनिक गरेको 4 दिने अनलाइन सर्वेक्षण अनुसार हाल केवल 34% अमेरिकीले मात्र ट्रम्पको कार्यसम्पादनलाई समर्थन गरेका छन्। जनवरी 2025मा कार्यभार सम्हाल्दा उनलाई 47%को समर्थन प्राप्त थियो। 1014 जना सहभागी रहेको यस सर्वेक्षणमा जनताले युद्ध र बढ्दो महँगीप्रति चर्को असन्तुष्टि व्यक्त गरेका छन्। अघिल्लो सर्वेक्षणमा 36% रहेको समर्थन अहिले 2%ले घटेको विवरणमा उल्लेख छ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।